चाल बन्द राम्रो हुँदा चिल्लो चाप्लो रिस उठेसी खोइरो खान्छ। गाउँदेखि सहरसम्म नुनदेखि सुनसम्म गर्छौ दुई नम्बरी धन्दा। तस्करी र भ्रष्टाचार सानो कति अत्याचार हुने गर्छ नेपाल बन्द। अभिनय गर्छ नेता जनता झुक्याउने हामी जस्ता सोझालाई हात लाग्यो शून्य। हामी जस्तो सोझालाई हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य, हात लाग्यो शून्य।
भुन्टे, धन्न हामीलाई त्यो हलदारले पुलिस चौकीमा लगेन यार।
हो त नि, तै चौतारासम्म मात्र लग्यो।
ए भुन्टे, उ त्यहाँ बसेर एकछिन गफ गरौँ न है।
हुन्छ हुन्छ, बसौँ त।
पुलिस चौकी लग्या भए रामधुलै हुन्थ्यो होला हाम्रो।
जे होस् पुलिस भए पनि खड्का हवलदार चाहिँ राम्रो छ है।
हो नि, गाउँलेहरूले पनि माफी दियो नि त हामीलाई।
हामी चाहिँ भने गाउँलेहरूलाई दुःख दिइरहन्थ्यो, तर त्यही गाउँलेले हामीलाई बचायो नि।
अब चाहिँ हामी त्यस्तो दुःख दिने काम छोडौँ।
होइन भनेको त हो नि, गर्दै जाँदा त्यस्तै हुन जान्छ, के गर्नु?
अब के गर्ने त भुन्टे?
खोइ के गर्ने के गर्ने, मैले त केही सोच्नै सकेको छैन।
फेरि काम पनि केही छैन।
त्यही त भनेको।
अब केही राम्रो काम गर्नुपर्छ।
ल ल, राम्रो काम त गर्ने, तर के काम गर्ने?
यसो बरु गाउँको ठेकदार साहुहरूसँग काम खोज्नु जाउँ न त।
हुन्छ हुन्छ, त्यसै गरौँ।
बरु जाउँ भुन्टे, तलतिर चिया होटेलमा, त्यहाँ बसेर केही आइडिया सोचौँ ल।
ल ल जाउँ।
हुन्छ हुन्छ, जाउँ।
मेल्ट्री बा, ए मेल्ट्री बा, होइन घरमा कोही पनि छैन क्या हो?
को हो बिहान बिहान?
के हो मेल्ट्री बा, यतिखेरसम्म सुत्ने?
के गर्नु, रातभरि निन्द्रा लाग्दैन, बिहान पख भइसकेपछि झुबुक्क निदाएछ भने म।
हे तेरिका, हिजो म बिहान आउँछु भने होइन?
ए साँच्ची हो नि है।
ल मैले भने ठाउँमा जानु पर्यो।
पख न त, म मुख धुन्छु।
ल ल, अलिक छिटो गर्नु।
चिया खाने हो कि?
एकछिन पर्खिन पर्यो, खाउँ न त खाउँ।
ए छोरी, ए छोरी, ए छोरी,
हजुर बा।
मिठो दुई कप चिया बनाऊ त छोरी।
हुन्छ बा।
होइन हो डल्ले ठेकदार, के हेरेको?
खसी हो कि बोका हो भनेर हेरेको, बाख्रा पो रहेछ।
ए हो र, ल बस।
ल लिनुहोस् चिया।
चिया चाहिँ साह्रै मिठो रहेछ है।
लोकल ठार्र खाने मान्छेलाई गुलियो पाएपछि झनै मिठो पाइहाल्छ नि।
यसरी चाहिँ नभन्नु है मेल्ट्री बा, नत्र म जान्छु नि।
नरिसाउ न, जिस्केको मात्रै पो त।
ल त चिया पनि सक्यो, ल जाउँ।
ए छोरी, म यसो घुमेर आउँछु, तिमी भात पकाउँदै गर है।
हुन्छ।
ल ल छिटो जाउँ।
ल ल, जाउँ न जाउँ।
बुढा, ए बुढा, साह्रै गाह्रो भयो मलाई त, थाक्यो कि गाग्री यहीँ राख्छु, अलि तपाईँले भित्र लैजानुहोस् है।
किन हो? हुन्छ हुन्छ।
आयो मेरो त गाउँमा खुब चर्चा चलेछ नि।
हो र?
हो भनेको।
किन चर्चा चलेको हो तिम्रो?
तपाईँले मलाई कति माया गर्छ भनेर गाउँभरि चर्चा चलेको रहेछ।
मैले त यति धेरै माया गर्छु नि त है।
त्यो त मलाई पनि थाहा छ नि।
बेला बेला पिट्ने मान्छे नराम्रो के हो तिम्रो?
नचाहिने काम गर्दै हिँडेपछि पिट्दैन त?
नचाहिने काम त है त्यो मगर कान्छाले सिकाएको के हो?
अरूले सिकाए भन्दैमा त्यस्तो गर्ने हो त?
हिजो आज त है त्यस्तो नराम्रो काम गरेको छैन नि।
त्यही भएर त पिट्न छोड्यो नि मैले नि मेरो बुढालाई।
त्यो चाहिँ हो है।
ए मेरो बुढा, आज म कति खुसी छु।
किन नि बुढी?
मलाई तपाईँले ल्याइदिनु भएको कपडा लगाएर हिँड्दा चर्चा चलेको भएर नि।
ए हो र बुढी, अब त्यो कपडा चाहिँ नलाउ है।
किन र बुढा?
त्यो कपडा लगायो भने त तिमी पहिला जाला भन्ने डर लाग्यो मलाई त।
मेरो यति राम्रो काले बुढोलाई छोडेर म अन्त कहाँ जान्छु र?
हो र बुढी, ल उसमा भित्र जाउँ। तिमी यो बोक, म पानी बोक्छु है।
हस्।
किन यस्तो अनुहार बनाएको? 2-3 वर्षको कुरो त हो नि।
पिर त लागिहाल्छ नि। हजुर 2-3 वर्षको लागि विदेश जाँदै हुनुहुन्छ अनि।
के को वीर, म त कमाउनु पो जान थालेको त।
भए पनि बरु विदेश पुगेपछि फोन गर्न चाहिँ नबिर्सिनु है।
गरिहाल्छु नि लाटी, तिमीले भनिराख्नु पर्छ त।
मलाई नबिर्सिनु नि फेरि।
के कुरा गरे होला, आफ्नो मुटुलाई नि बिर्सिन्छु त।
के थाहा, केटाहरूको मन एक ठाउँदेखि अर्को ठाउँमा पुगेपछि अर्कै हुन्छन् भन्छन्।
हुँदैन हो हुँदैन, अरू केटाहरू त्यस्तो हो भने म त्यस्तो हुन्न नि त।
सबै केटाहरू त्यस्तै त हुन्छन् नि।
अरू केटाहरूसँग मलाई दाँजेर हुन्छ?
ल ल नदाजौँला, अब त भयो।
यति भनेपछि त मलाई खुसी भइहाल्यो नि।
ल राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु है।
हुन्छ हुन्छ, म मेरो ख्याल राखिहाल्छु नि, तिमी राम्रोसँग बस्नु, आमाको नि ख्याल राख्नु है।
हुन्छ हुन्छ, हजुरले यहाँको केही चिन्ता गर्नु पर्दैन, म आमाको ख्याल गरिहाल्छु नि।
ल त साथीहरू गइसक्यो होला, धेरै समय भयो, म पनि जान्छु, राम्रोसँग बस है।
ल ल, राम्रोसँग जानु।
केटी त बुढा च्वाक छ नि।
त्यही भएर मलाई पनि भेटा भेटाउ जस्तो लागिसक्यो कि।
ल जाउँ छिर्पेको बुढा छिर्पेको। ओहो च्यान्डर भन्ने कता हो लम्केर?
तलतिरसम्म चिया खान।
किन नि निराश छ अनुहारमा?
होइन यत्तिकै।
दुनियाँलाई ठग्दै हिँड्न पुग्यो तिमीहरूलाई।
अब पनि नपुगे त सिधै खोरमा हालिदिन्छ खड्का हवलदारले।
अब हामी सुध्रियो नि मेल्टरी बा।
अब हामी त्यस्तो नचाहिने काम कहिल्यै गर्दैनौँ।
डल्ले ठेकदार दाइ भए हामीले यसो 200-300 दिनु न।
चुप लाग, मसँग पैसा छैन।
तिमीहरूलाई यसरी पैसा माग्नलाई लाज लाग्दैन?
के को लाज, सापट्टि पो मागेको त होइन च्यान्डे?
बाघले खान नसक्ने ज्यान छ, यसो काम खोजेर गरे हुँदैन?
काम त गर्ने भनेको नि, देशको हालत यस्तो छ।
देशको हालत हेरेर हुन्छ त? काम गर्ने मान्छेले त यो देशमा काम कति छ कति छ
हो भनेको, आफूले यहाँ भ्याइ नभ्याइ छ।
उसो भए हामीले काम खोजिदिनुहोस् न त।
साँच्चै भनेको डल्ले ठेकेदार दाइ।
यिनीहरूलाई चाहिँ के काम खोजिदिनु पर्यो?
ल ल म पहिला तपाईँको काम गरिदिन्छु अनि पछि यिनीहरूको।
हुन्छ नि त, भोलि हामी तपाईँलाई भेट्छु नि त।
हुन्छ हुन्छ, ल मेल्टी बा जाउँ।
ल जाऊ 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 जाऊ।
के छ हो आशा साउ, भेटघाट नभए त धेरै दिन भयो त।
पुर्खौली गाउँमा गएको थियो, काकाको छोरीको बिहे थियो, त्यही भएर नभेटेको।
कतिको रमाइलो भयो?
रमाइलो भनेको त्यस्तै हो नि, खाने पिउने त हो नि।
त्यस्तो भनेको कस्तो? त्यसो भए ठिक छ,
ए हल्लार साहेब, तपाईँको हालखबर के छ नि?
ठिकै छ। च्यान्टे र भुन्टेले अलिक दुःख दिएको थियो,
फेरि च्यान्टे भुन्टेले के गरे नि?
के गर्नु, एकजनाको नाममा भएको जग्गा आफ्नो नाउँको भनेर बैना गर्न समेत भ्याएछ।
यो च्यान्टे भुन्टेलाई अनेक फटाइ गर्नु आउँछ,
बल्ल बल्ल समातेर ठिक पारे नि।
अब त्यस्तो गर्दैन होला।
अब त्यसो गऱ्यो भने त खड्का हजारले ज्यान जाला छोड्दैन।
बल्ल ठिक ठाउँमा आएछ।
आशा साउ, तपाईँले पनि डेट गएको सामान बेच्नुहुन्छ अरे भन्ने हल्ला खल्ला सुन्छु नि त म।
छैन छैन हल्लार साहेब, कहाँ गर्छु र म त्यस्तो काम?
फेरि खड्का हलदारको एरियामा त्यस्तो काम गर्नुभयो भने तपाईँलाई पनि छोड्दिनँ नि म।
आफ्नो गाउँमा पनि डेट गएको सामान बेच्छ?
डेट गएको सामान नबेच्नु नि, गाउँको मान्छेलाई दुःख पनि दिनु हुँदैन नि।
म गर्दैन नचाहिने काम। डेट गएको सामान बेच्यो भने त मेरो व्यापार चौपट भइहाल्छ नि।
ल ठिक छ, अहिलेलाई म जान्छु।
हल्लार साहेब, खाना खाएर जानु पाए हुन्थ्यो।
म अहिले अलि हतारमा छु, अब भोलि भेटौँला, अहिले म लाग्छु।
हुन्छ हुन्छ हलार साहब, नमस्कार नमस्कार नमस्कार।
अरे भगवान, जे काम गर्दा नि मै आफै। अनि त्यो नेता भन्नु त कहाँ गयो? जुरुक्क उठ्यो कुदिहाल्यो। भरे आउन त दे, म के गर्दै छु। कति चाहिँ काम भ्याउनु मैले। हेर लुगा पनि त्यत्तिकै पो रहेछ, कतिखेर धुनु मैले।
ल आयो हजुर, आयो सिरक हजुर, ल तातो तातो सिरक हजुर, ल आयो हजुर, आयो, लिनुहोस् हजुर लिनुहोस्।
खोइ खोइ लाल बाबु सिरक हेरौँ।
राम्रो छ हजुर, राम्रो।
पहिला हेरौँ अनि पो थाहा हुन्छ राम्रो कि नराम्रो भनेर।
हो भनेको हजुर, राम्रो छ, नपत्याए हेर्नुहोस् न।
त्यति राम्रो त छैन। अनि कति हो नि यो सिरकको दाम चाहिँ?
सस्तो छ भाउजू, मिलाएर दिइहाल्छु।
अनि कतिसम्म दिनु त भन्नु न, म लिइहाल्छु नि।
यही एउटा मात्र बाँकी छ, 1500 दिनुहोस् न भाउजू।
महँगो हुन्छ, 500मा हुँदैन?
जाबो सिरकमा त्यति फाइदा कहाँ हुन्छ भाउजू?
जाबो छानेर बाँकी राखेको सिरक त हो नि।
त्यसो भनेर कहाँ हुन्छ भाउजू, लिनुहुन्छ भने 1000सम्म गरिदिइहाल्छु।
नलिने म जाबो महँगो सिरक।
लिनुहोस् न लिनुहोस्, हामी मिलाएर दिइहाल्छु। कति दिनुहुन्छ?
700 रुपियाँ दिन्छु, हुन्छ?
त्योभन्दा बढी कति थप्नुहुन्छ?
वहाँ थप्दिनँ म त्योभन्दा त। हुने भए देऊ, नहुने भए लिएर जाऊ तिम्रो सिरक।
ल ल भयो, दिनुहोस् पैसा।
ल ल लिउ पैसा, यस्तो जाबो सिरकको नि यति पैसा लिएको।
भाउजूलाई भनेर सस्तोमा दिएको छु, भाउजू भने कस्तो कुरा गर्नुहुन्छ?
भो भो, तिमीले जस्तो कुरा कसले जाने खार।
ल ल भाउजू, हामी नि गइहाल्छु।
ल ल ल ल।
ए भाइ, ए भाइ, बजार जानुपर्ने थियो, बजार जाने हो?
बजार त नजाने।
किन नजाने त? मलाई अलिकति हतार थियो।
बजार गयो कि 2000 तिर्नु परिहाल्छ।
अचम्मको कुरा गर्नुहुन्छ तपाईँ पनि, किन 2000 तिर्ने?
ट्राफिक प्रहरीले अटो रिक्सा देख्नै हुँदैन।
तपाईँले ट्राफिक नियम पालना गर्नु भएन क्यारे?
हामी पनि त यो देशको नागरिक हौ नि, हामी त्यस्तो नचाहिने काम कहाँ गर्छौँ र?
अनि किन त भाइ?
मेरो पनि आफ्नो समस्या छ।
कस्तो समस्या हो?
अब घर जग्गा राखेर 5.5 लाखमा अटो किन्यो ऋण गरेर, दिनको 1500 कमाइ हुन्छ, 15,000 महिना बुझाउनु पर्छ, 1500 पनि ट्राफिकलाई 2000 तिर्नुपर्छ, घरमा छोराछोरी पाल्नु पर्यो। ल हेर्नुहोस् त मेरो समस्या।
भाइको लाइसेन्स नभएर त्यसो गरेको होला नि।
त्यही कारणले गर्दा पो दुःख पाइयो।
लाइसेन्स किन नबनाएको त?
लाइसेन्स बनाउन त गएको नि, 3-4 चोटि गइसक्यो, कहिले मिल्दैन।
किन भयो त तपाईँलाई?
सोसपोस हुनेको पो हुँदो रहेछ, हामी जस्तो गरिब सोझा सादा कहाँ हुँदो रहेछ र?
के गर्ने, हाम्रो देशको नीति नै खराब छ।
हो दाइ, अहिले म बजार जान्न।
बजार नजाने भए म त बस चढेर जान्छु।
दाइ, फुलमाया भाउजू घरमा हुनुहुन्न?
छ, भित्र छ, भात पकाइरहेको।
तलको मनमती भाउजूलाई भेट्न जाउँ कि भनेर नि दाइ।
अनि किन भेट्नु पर्यो है मनमती भाउजूलाई?
थियो अलिकति काम।
कस्तो काम हो त्यस्तो अलिअलि चाहिँ?
अरू के हुनु, सबैको गाउँमा महिला समूह गठन भइसकेको रहेछ।
अर्को गाउँमा महिला समूह गठन भएर के भयो त?
यो दाइ पनि हाम्रो गाउँमा पनि महिला समूह गठन गर्नु पर्यो नि।
ए त्यसो पो
हो नि दाइ, त्यसैले मनमती भाउजूसँग सल्लाह गर्न जान लागेको।
ल ल, म फुलमायालाई बोलाउँछु। फुलमाया, ए फुलमाया।
हजुर, किन बोलाउनु भएको?
बहिनीले भेट्न आएछ।
ए बहिनी पो, किन होला?
तल मनमती भाउजू घरसम्म जाउँ कि भनेर नि भाउजू।
किन नि, के गर्न जानुपर्ने हो र?
महिला समूह गठन गर्ने कि भनेर सल्लाह गर्न।
ए ल ल हुन्छ नि बुढा, म तलतिरसम्म गएर आउँछु नि है।
जाउँ भाउजू।
जाउँ न त जाउँ।
अब महिलाहरू महिला समूह गठन गर्दै हिँडिहाल्छ, पुरुषहरू घर काम गरेर बस्ने। अब नगरौँ भने कसरी? महिला र पुरुष बराबर भन्छ।
मनमती भाउजू, ए मनमती भाउजू।
को हो? किन बोलाउनु भएको?
हामी हो भाउजू, हामी।
ए फुलमाया बहिनी पो रहेछ। ल ल बसौँ बसौँ, ल बसौँ त।
आऊ बसौँ, आऊ।
ल ल ल बसौँ ल। म त को होला भन्ठानिरहेको त।
तपाईसँग एउटा सल्लाह गर्नुपर्ने थियो त्यसैले।
के सल्लाह हो त्यस्तो, भन्नु न त।
के हुनु नि भाउजू, हामी पनि महिला समूह गठन गरौँ भनेर नि।
तपाईँको बुढालाई भनेर महिला समूहको गठन गर्नु पर्यो।
समूह गठन गर्नलाई कतिजना जति महिला चाहिन्छ होला भाउजू?
अब कतिजना भन्नु नि, 9-10 जना। अझै हाम्रो गाउँको सबैजना दिदीबहिनी मिल्न पाए त झनै राम्रो हुन्थ्यो नि।
ए त्यति धेरै नै पो चाहिन्छ र?
हुन त थोरै भयो नि हुन्छ, तर धेरै भएको त झनै राम्रो हो नि त।
हामी महिलाहरू त जम्मा गरौँला।
अब कहिले गठन गर्ने हो त भाउजू?
गर्नुपर्छ छिटै, तर समय मिलाएर बसौँला नि त।
अध्यक्ष, कोष अध्यक्ष अनि सचिव को को कुन कुन पदमा बस्ने भनेर छलफल गर्ने होइन र भाउजू?
त्यो त हामी बसेर सल्लाह गरौँला नि।
किन धेरै समयसम्म सल्लाह गर्नु पर्यो र?
हो नि, मनमती भाउजू नै बस्नुपर्छ नि अध्यक्ष।
हो हो, यो कुरामा त म पनि सहमत छु। अरू साथीहरूलाई चाहिँ कस्तो लाग्यो नि?
ल ठिकै छ, म चाहिँ अध्यक्षमा बसौँला। अनि को को चाहिँ कुन कुन पदमा बस्ने त?
खोइ त को को के के पदमा बस्ने?
अध्यक्षमा चाहिँ मनमती भाउजू नै बस्नुपर्छ, अनि तिमी चाहिँ सचिवमा बस्नुपर्छ है।
ए हुन्छ।
फुलमाया बहिनी, अनि तिमी चाहिँ कुन पदमा बस्ने त?
म चाहिँ कोष अध्यक्षमा बसौँला नि, हुन्न र भाउजू?
हुन्छ हुन्छ, अरू सदस्यहरू चाहिँ हामी नै बसौँला।
ल त आज हामी धेरैजना पनि छैनौँ, बाँकी कुरा र बाँकी सदस्यहरू छानी चाहिँ अर्को मिटिङमा गरौँला है।
हुन्छ नि भाउजू, अब हामी पनि घरतिर लागौँ होला।
हुन्छ हुन्छ, ल ल ल, त्यही कुरा भयो है त।
केटी त राम्रो छ भन्नुभयो, केटी फकाउनु उपाय चाहिँ के हो?
म छु नि, डल्ले ठेकेदार हुँदा हुँदै तपाईँलाई के को चिन्ता?
चिन्ता लिनु परेन त, तपाईँको उपाय के हो?
तपाईँको लागि एउटा लभ लेटर लेखाएको छु, ल लिनु।
ए हो र?
हो हो, तपाईँ आत्तिनै पर्दैन, म मिलाइहाल्छु नि।
ल है, म त तपाईँको भर परेको छु।
मैले भनेपछि भएन, तपाईँ ढुक्क हुनुहोस्। ल बरु जाउँ। के छ हौ सानी अब खबर?
2-4 लाख ऋण छ, तिर्दिने हो, सब ठिक हुन्छ।
2-4 लाख भए त म मिलिट्री बाको बिहे गरिदिन्थेँ। कसो हो मिलिट्री बा?
बुढेसकालमा बिहे गर्ने रे, कसले पत्याउनु नि?
पत्याउने छ यो गाउँमा 2-3 जना।
ए साउनी, कति गन्धन गरेर राख्नु, दुई कप चिया ल्याउनु न दुध हालेर।
हुन्छ, भइहाल्छ नि।
हाम्रो काम छिटो गर्नु पर्यो नि त डल्ले ठेकदार।
पख नि त छिल्ल्या बडा, म गरिहाल्छु।
कुरा चाहिँ मिलाएर गर है।
ए तपाईँ पनि डल्ले ठेकेदार हुँदा हुँदै तपाईँलाई के को चिन्ता?
त्यही भएर नि म त ढुक्क छु नि।
र त्यो आँखामा को बस्छ,
को बस्छ खै को बस्छ।
ए मिलिट्री बा,
चिया लिनु पनि कति टाइम लाग्यो, लिनु चिया।
देऊ न त देऊ।
पख न पख, कति हतार गरेको? ए सानी,
किन कानै कान गरेर कराएको?
एउटा सामान दिन थियो।
कस्तो सामान हो?
जे भने नि छ के।
के हो त्यस्तो?
ल हात थाप्नु त।
ए यो डल्ले ठेकदार पनि के के दिन्छ के के दिन्छ, खोलि यहाँ। ए यो के हो या?
तँलाई डल्ले ठेकदार तैँले पो फालेको मलाई चिठी। तँलाई डल्ले ठेकदार, तँलाई भेटाउ। आज खुट्टा नभए कहाँ छोड्छु पख त।
ओ साउनी, तपाईँको होटलमा धेरै हल्ला खल्ला भएछ अरे नि।
भयो नि, एकदमै बवाल भयो।
किन भयो हल्ला खल्ला?
किन हुनु नि, डल्ले ठेकदार र मेल्टेरी बाले नेताको बुढीलाई नचाहिने काम गरे रे।
कस्तो नचाहिने काम गर्यो?
डल्ले ठेकदारले नेताको बुढीलाई लभ लेटर दियो रे।
त्यस्तो पनि हुन्छ र?
भयो त।
लौ न, के सुन्न पर्यो यो कानले? बुढालाई पनि पैसा लागेछ।
लागेछ भने मलाई त त्यस्तो लाग्दैन थियो।
बाँच्नु पर्ने रहेछ, अनेक सुन्न पाइने रहेछ।
तिमीले त सुने मात्रै, मेरो त आँखैले देख्यो।
बरु तपाईँलाई लभ लेटर दिएको भए हुन्थ्यो।
के रे? के भन्यो रे?
केही होइन, हामीलाई अलि हतार छ।